दशैं नजिकै पनि काठमाडौँका मुख्य बजार सुनसान। विगतको तुलनामा ग्राहक 25% पनि नआएको व्यवसायीको गुनासो। विपदका कारण थप समस्या परेको भनाई। विपदका कारण कृषि तथा पशुपन्छीतर्फ 6 अर्ब बराबरको क्षति भएको प्रारम्भिक अनुमान। राहतका लागि दातृ निकायहरुलाई पनि अनुरोध गरिएको कृषि मन्त्रीको भनाई। र सन् 2024मा नेपालको आर्थिक वृद्धिदर 5.1% रहने विश्व बैंकको प्रक्षेपण, मूल्यवृद्धि 5.4%मा सीमित हुने अनुमान। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकाका मुख्य बजारमा दशैंको लागि विगतको तुलनामा किनमेल गर्ने ग्राहक 25% पनि नआएको व्यवसायीहरूको गुनासो रहेको छ। दशैं नजिकैसँगै काठमाडौँ उपत्यकाका मुख्य बजार असन, न्यू रोड, महाबौद्ध, भोटाहिटी लगायतका बजारमा सामान किनमेल गर्ने ग्राहकको भिड हुने भए पनि अहिले बजार सुनसान देखिएको छ। विगतका वर्षहरूमा जस्तो यस वर्ष पनि आर्थिक मन्दीका कारण व्यापारमा उत्साह नदेखिएको व्यापारीहरूको गुनासो रहेको छ। मुलुकभर आएको बाढी पहिरो जस्ता विपत्तिले व्यापार व्यवसायमा थप संकट ल्याएको बताएका छन्। दशैं लागेसँगै बजारमा ग्राहकहरू बढ्ने र व्यापारीहरूलाई केही राहत मिल्ने आशा भए पनि बाढी पहिरोका कारण बजार थप प्रभावित भएको गुनासो रहेको छ। व्यवसायीहरूले विगतका वर्षहरूमा सोही समयमा हुने 70% व्यापारको अहिले 25% पनि व्यापार हुन नसकेको भन्दै व्यापार व्यवसाय दयनीय अवस्थामा पुगेको दुखेसो पनि गरेका छन्। त्यस्तै आर्थिक मन्दीले ग्राहकहरूको क्रय शक्तिमा कमी आएको अवस्थामा सामानको मूल्य वृद्धि हुँदा पनि सामान बेच्न समस्या भएको सो गुनासो व्यवसायीहरूले गरेका हुन्।
जुन शक्ति चाहिँ अहिले हजारौँको लाखौँको रूप तौरमा चाहिँ एक खालको शक्ति चाहिँ बाहिरिएको छ। त्यो भएको हुनाले गाउँघरमा जुन खालको दसैँ भनेर आउँथ्यो, जुन चाडपर्वहरू हुन्थे, त्यसले यसलाई चाहिँ रूप लिएको छैन भने सँगसँगै भर्खरै मात्रै चाहिँ एउटा पानी अत्याधिक रूपमा चाहिँ पानी परेर चारोतर्फ चाहिँ बाटाहरू बन्द भएका छन् र जुन काठमाडौँबाट होलसेल बजारबाट जुन खुजुरा बजारसम्ममा जाने सामानहरू हो त्यो रोकिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो दसैँमा चाहिँ त्यो खालको रूप आउला जस्तो चाहिँ देखिँदैन। समग्रमा चाहिँ अब विभिन्न कारणहरू छन्, ब्याङ्क तथा वित्तीय क्षेत्रका कुराहरू, एउटा पैसा नचलेको कुराहरू, सरकारका सही नीतिहरू नहुनुको कुराहरू होइन, हजारौँ यी कुराले गर्दाखेरि चाहिँ दसैँमा जुन पहिले जस्तो रौनक चाहिँ छैन।
मान्छेको चाहिँ पर्चेस पावर घटेको छ र चाहिँ बाहिर पनि हामी काठमाडौँमा बसेर व्यवसाय गरेका छौँ। बाहिर बस्ने साथीहरूको पनि अवस्था त्यही हो। यहाँबाट लगेको सामानहरू उहाँहरूले बेच्न सक्नु भएको छैन। किन भन्दाखेरि त्यहाँ उपभोग्य जनसङ्ख्या नै छैन कि मेन समस्या चाहिँ यो हो। र अहिले समग्रमा देखिएको चाहिँ अब सरकारको तर्फबाट पुँजीगत खर्च मनज्ञ नहुनु। 10 गतेदेखि यता चाहिँ अलिकति यो प्रकोप आयो र यो प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि अहिले काठमाडौँ चाहिँ नाकाबन्दीको अवस्थामा छ र काठमाडौँमा आउने भनेको एउटा हवाई मार्ग बाहेक यो स्थल मार्गबाट आउन सक्ने अवस्था छैन र यसले पनि अहिले चाहिँ केही 2-4 दिन चाहिँ यसले पनि अलिकति चाहिँ व्यापार व्यवसायमा कम ल्याएको।
अहिलेको दशैँमा जे कुरा हुनुपर्ने थियो त्यो चाहिँ नि अब 20-25%मा झरेको छ, लगभग 70%ले डिडक्ट भएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि व्यापारीहरू ठुलो मारमा परेका र जनताहरू पनि धेरै ठुलो मारमा परेको अवस्थाले गर्दा अब व्यापारीहरूलाई भविष्यमा व्यापार र व्यापारीहरूलाई कसरी जोगाउने र सरकारले पनि यसतर्फ ध्यान दिनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
व्यवसायीहरूले दशैंको समयमा व्यापारमा रमाउनु पर्ने बेला भए पनि बाढी पहिरोका कारण समस्यामा परेको दुखेसो गरेका हुन्। बाढी पहिरोका कारण तातोपानी र केरुङ नाका जोड्ने सडक बाढीले बगाउँदा धेरै व्यवसायीहरूको सामान नाका र बाटोमै अड्किएको गुनासो गर्दै यस बेला राज्यले सहजीकरण तत्काल गर्नुपर्ने आग्रह समेत गरेका छन्।
देशमा व्यवसाय चलाइरहने हुने सम्पूर्ण व्यवसाय साथीहरू चाहिँ एउटा दुःखको अवस्थामा छन्, किनभने आज बाढी पहिरोको कारणले आज देशभरि नै व्यवसाय ठप्प रहेको अवस्था छ र जुन आज केरु नाकाबाट र तातपानी नाकाबाट जुन सामानहरू आउनुपर्ने थियो, दसैँमा बेच्नुपर्ने सामानहरू, नयाँ नयाँ नाना लगाउनु पर्ने जुन उपभोक्ताहरूले जुन थियो त्यो सामान अहिले अड्केको अवस्था छ। र आज तातपानीबाट काठमाडौँ जुन हेर्दाखेरि पुल पनि बगाएको अवस्था र बाटोहरूमा पहिरो पनि गएको अवस्था छ र धेरै धनजनको पनि क्षति भएको अवस्था छ।
आज पूर्वमा हेरौँ र पश्चिममा हेरौँ र हरेक बाटाहरू चाहिँ तपाईँको अवरुद्ध भएको अवस्था छ र व्यवसायहरू काठमाडौँमा आउन सक्ने अवस्था छैन। त्यो कारणले दसैँमा मिठै खाने, राम्रै लाउने र दुई पैसा आय आर्जन गर्ने र व्यवसाय गर्ने एउटा बेला हो। यो बेलामा यो बर्सातको कारणले आज धेरै धनजनको पनि क्षति भयो र व्यवसायहरू पनि तहसनहस भएको अवस्था छ।
एकदम दयनीय अवस्था छ। न कि त्यसमा पनि अलिअलि केही राहत होला कि भन्दा भन्दै अहिले फेरि तपाईँको हिजो अस्ति 12 गतेको जुन पानी पर्यो तपाईँको देशव्यापी रूपमा, जहाँ चाहिँ तपाईँको चाहिँ यो जिल्ला त्यो जिल्ला भन्ने भएन। हेर्नुहोस्, कुनै पनि ठाउँमा पहिरो बाढीले त लगो लगो, तर हाम्रो महाबौद्ध न्यु रोड जस्तो यस्तो क्षेत्रमा पनि आएर तपाईँको चाहिँ भित्री भित्री चोकहरू सबै डुबेर त्यहाँका व्यवसायीहरूका तपाईँको चाहिँ सबै सामानहरू डुबेर त्यहाँनिर फेरि अर्को वितण्ड मचिएको छ। हेर्नुहोस्, अहिले आएर अब तपाईँको होलसेल व्यापारको एकदम दयनीय अवस्था छ।
व्यवसायीहरूले नयाँ वर्ष लागेसँगै व्यापारमा आएको कमी दशैंसम्म आउँदा 75%ले कमी आएको पनि दावी गरेका छन्, जसका कारण बैंक ब्याज, राज्यलाई तिर्नुपर्ने कर, कोठा भाडा समेत तिर्न नसकिने उनीहरूको गुनासो रहेको छ। ललितपुरस्थित नख्खुखोलामा आएको भीषण बाढीबाट प्रभावित पीडितहरु जीवन गुजाराको पीडाले छटपटाएका छन्। खोला छेउमा भाडामा अस्थायी टहरा बनाई विभिन्न पेसा गर्दै आएका उनीहरूले लाखौंको धनमाल बाढीले बगाएपछि अब कसरी जीवन चलाउने भन्ने चिन्ताले छटपटाएका हुन्। उनीहरूले आफूहरूको पीडामा साथ दिने काम सरकारले नगरेकोमा आक्रोश पनि व्यक्त गरेका छन्। ललितपुर महानगरपालिकाभित्र पर्ने सो क्षेत्रमा महानगरपालिकाले समेत कुनै वास्ता नगरेको गुनासो उनीहरूको रहेको छ। आफन्त कहाँ गाँस र बाँसको सहारा लिन बाध्य भएका उनीहरूले तत्काल अस्थायी आवास र खाना लगायतका राहतको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। अस्थायी टहराभित्र कुखुरा पालन गर्दै आएका एक पीडितले आफ्नो करिब 20-25 लाख बराबरको क्षति हुँदा पनि सरकारले कुनै वास्ता नगरेको गुनासो गर्नुभएको छ। उहाँले तत्काल आफूहरूलाई क्षतिपूर्ति सहित राहतको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
कोही जिउँदै बगायो, कोही मरेर थिचेको यहाँ अझै निकाल्न सकेको छैन। त्यो तल थिचेको मरेकोहरू अनि त्यो अझै बाँकी नै छ, त्यहाँ निकाल्न सकेको छैन। अनि मेरो भाँडाकुँडा लत्ता कपडाहरू सबै गर्दाखेरि 20 देखि 25 लाख रुपियाँ चाहिँ मेरो डुबाइदियो। नेपाल सरकारको नि अहिले नै उही मगन्दैछ, के गर्छ र अब सबैले थाहा भएकै कुरो, नत्र आज गभर्मेन्ट भनेको त एउटा माउ होइन जनताको, उसले त हामीलाई त राहत दिनु पर्यो होइन, वासस्थान गर्नु पर्यो।
बाढीले घरबास उठाएपछि आफूहरू अर्काको घरमा शरण लिएर बस्न बाध्य भएको एक वृद्धले बताउनु भएको छ। उहाँले सरकारले यस्तो विपदमा पनि कुनै सहयोग नगरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो।
म त हेर्नुहोस् है, ऊ त्यो माथि घरमा हामी होइन, मेरो छोरा पनि छ एकजना, हामी तिनजना छौँ होइन। अनि माथि घरमा ऊ त्यहाँ कोठाले एउटा कोठा दिनुभयो होइन, त्यहाँ गएर बसेका छौँ। ल नबिजेको सामान त्यहाँ राख्यौँ, अनि त्यहीँ गएर बसिरहेका छौँ। छैन छैन, यहाँ बस्नु छैन, अवस्था छैन। खाल्टो थियो यो है, अहिले बाढी ल्याएर सट्टै पुर्दियो यहाँ। अब 3 फिट 3 फिट गहिरो थियो, अब सबै टाल्दियो क्या। अब कसलाई चाहिँ के भन्ने त अब है। अब हामीलाई त आएर हामीलाई सहयोग गरिदियो हुन्थ्यो क्या। हाम्रो घरमा हिलो सिलो सोरेर होइन, हाम्रो सामान पखालेर हामी घरभित्र बस्नु पाए हुन्थ्यो। अब त्यो गरिदिने मान्छे कोही छैन।
बाढीले लगाउने कपडा र भाँडाकुँडा सबै बगाएको बिलौना अर्का पीडितको रहेको छ। उहाँले बाल बच्चालाई राख्नका लागि भाडाको कोठा समेत नपाएको गुनासो गर्नुभएको हो। सरकारले तत्काल आवासको व्यवस्था गरिदिनुपर्ने उहाँको भनाइरहेको छ।
किचन ऱ्याक लग्यो, लुगाहरू लग्यो बगाएर, फ्रिज पनि लग्यो बगाएर, निकाल्नै पाएन। अरू झिक्न पाएँ, अरू झिक्न पाएँ। साथीकोमा बसेको, पसल पनि पाएको छैन, कोठा पनि पाएको छैन, त्यसमा साथीकोमा बसेको। व्यवस्था यही हो कि हामीले यहाँ बसेको थियो, त्यो मर्मत गरिदिन पाए हुन्थ्यो। तर यहीँ बस्ने हाम्रो केही पाएकै छैन। पसल लगाइ लगाइ निस्केको छैन, पैसा धेरै उधार फस्या, एरिया छोडेर गयो नि पैसा पुरै डुब्छ त्यसैले।
ललितपुरमा अविरल वर्षासँगै नख्खुखोलामा भीषण बाढीले खोला किनारमा अस्थायी टहरा बगाएर ग्रिल व्यवसाय, होटल व्यवसाय, बङ्गुर व्यवसाय तथा कुखुरा पालन व्यवसायका पेसाहरू उठीबास भएको छ। बाढीले बगाएर दुईजनाको भने ज्यान समेत गएको छ। यता स्थानीय सरकार र संघीय सरकारले पनि हालसम्म कुनै सहायता नदिएको भन्दै उनीहरू आक्रोशित भएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले असोज 11 र 12 गते आएको विपदका कारण कृषि तथा पशुपक्षीतर्फ 6 अर्ब रुपैयाँ बराबरको नोक्सानी भएको जानकारी गराउनु भएको छ।
बुधबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री अधिकारीले विपदले 6 अर्ब रुपैयाँ बराबरको बालीनाली नोक्सानी गरेको बताउनु भएको हो। यद्यपि सो तथ्याङ्क प्रारम्भिक भएको उहाँको भनाइरहेको छ। उहाँले सरकारले किसानहरूलाई राहत दिने सन्दर्भमा गम्भीरतापूर्वक सोचिरहेको र मन्त्रालय छलफलमा रहेको पनि जानकारी गराउनुभयो। साथै राहतका लागि दातृ निकायहरूलाई पनि अनुरोध गरिएको स्पष्ट पार्नु भएको छ।
अहिले सरदर हामीले 6 अरब रुपियाँ नोक्सानी भयो अहिलेको अन्नबालीमा भन्ने हामीले सामान्य डाटा निकालेका छौँ त्यसको आसपासमा। तर आगामी दिनमा हामीले उहाँहरूलाई कुन ढङ्गको राहत वितरण गर्न सकिन्छ, राहत के गरेर दिन सकिन्छ, यसतर्फ हामीले गम्भीरतापूर्वक सोचेका छौँ। मन्त्रालयमा छलफल पनि भएको छ र त्यसको व्यवस्थापनका विषयमा अघि नै सचिवज्यूले बताउनु हुँदा एफएओ लगायतका दातृ संस्थाहरूसँग हामीले अनुरोध गरेका छौँ।
बैठकमा सांसदहरूले विपदको अहिलेको परिस्थितिलाई सरकारले संकटकाल लगाउनु पर्ने सुझाव पनि दिएका छन्। समितिका सदस्य वीरबहादुर बलायरले विपदको अहिलेको परिस्थितिमा सरकारले संकटकाल लगाउनु पर्ने धारणा राख्दै सरकारले पूरक बजेटको माध्यमबाट पुनर्निर्माणलाई अगाडि बढाउनु पर्ने सुझाव पनि दिनुभयो। नजिकै गरेको चाडपर्वलाई ध्यान दिँदै काठमाडौँ उपत्यकाबाट करिब 20 लाख मानिसहरू काठमाडौँ बाहिर जानुपर्ने भन्दै अहिले सडक सञ्जाल निर्माण गर्न ढिलो नगर्न आग्रह पनि गर्नुभयो।
अर्को हामी एउटा गम्भीर मोडमा उभिएका छौँ। त्यो उभिने कुरा के हो भने हामी चाहिँ हाम्रा राष्ट्रिय चाडपर्वहरूको पूर्व सन्ध्यामा छौँ। 18देखि 20 लाख मानिसहरू चाहिँ भ्यालीबाट चाहिँ आआफ्नो गन्तव्य जानुपर्ने वर्तमान परिस्थिति छ। अहिलेसम्म पनि हामीले यातायातलाई चाहिँ हामीले सुचारू गर्न सकिराखेका छैनौँ। अनि हामीले ती 18 लाख मानिस, 20 लाख मानिसलाई चाहिँ यहाँबाट चाहिँ विस्थापित हुनेलाई हामीले चाहिँ सहजता प्रदान गर्न सकेनौँ भने अवस्था के होला त? त्यसैले सरकारले चाहिँ समय खेर फाल्ने कुरा होइन, एभ्री आवरको चाहिँ प्रयोग गरेर चाहिँ यसलाई सहजतामा लैजानु पर्ने हो।
बैठकमा समितिका सदस्य वीरेन्द्र प्रसाद महतोले पीडित परिवारहरूलाई राहत दिन ढिलो नगर्न आग्रह गर्नुभएको छ। ऐन कानूनले राहत वितरणमा ढिलाइ हुन्छ भने मन्त्री परिषदमा लगेर फुकाएर भए पनि किसानलाई उपलब्ध गराउनु पर्नेमा जोड दिँदै दातृ निकायहरूले आफैले राहत वितरण नगरी एकमुष्ट रकम दिनुपर्ने र सो रकम सरकारले वितरण गर्नुपर्ने सुझाव पनि दिनुभयो।
उनीहरूले के गरिदिन्छ भन्दाखेरि तपाईँको 2 मिलियनको ठाउँमा यसलाई म यति मिडियाबाजी गर्छन्, राहत दिएको छु भनेर नेपालमा ठुलो पत्रकार सम्मेलन गर्छन्, तर वास्तविकता उनीहरूको ऐन कानुन र नियमले यति बाँधेको हुन्छ नि, त्यो पैसा कहिल्यै त्यो वास्तविकता त्यो पाउनुपर्ने क्षति पाउनुपर्ने किसान कहाँ पुग्दैन। त्यो पुग्ने यति प्रोसेस लाग्छ, यति झन्झटिलो छ, अर्थ मन्त्रालयदेखि लिएर त्यहाँदेखि लिएर गर्दा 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 कति वर्ष लाग्छ भन्ने कुरो अहिलेसम्म हामीले अनुभव गरिसकेका छौँ। त्यस कारणले उहाँहरूले गर्ने भनेको एक बोरा चामल, एउटा नुनको पोको के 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 गर्न लाने अनि मिडियाबाजी गर्ने, त्यो बाहेक केही पनि गर्न सकेको छैन अहिलेसम्मको तथ्याङ्क अहिले हेर्दाखेरि। त्यस कारणले उहाँहरूसँग पनि हामीले केही क्षतिको कुरो, केही राहतको कुरोहरू दिन सक्छ भने एक मुष्ट एक प्रणालीमा हामी मागौँ, बजेट मागौँ, त्यो बजेट हामी सञ्चालन गरौँ, होइन कि उहाँहरूले हाम्रो लागि चाहिँ राहत बाँडिदिने काम चाहिँ त्यो गल्ती कहिले पनि हामी मन्त्रालयले नगरौँ।
बैठकमा समितिका सदस्यहरूले विपदको पूर्व तयारीमा सरकारको ध्यान पुग्न नसकेको भन्दै आलोचना समेत गरेका छन्। खानेपानी मन्त्री प्रदीप यादवले मनसुन सफा भएसँगै मेलम्चीको पानी काठमाडौँमा पथान्तरण हुने बताउनु भएको छ। सिंहदरबारमा बुधबार काठमाडौँ उपत्यका मेयर फोरमसँग छलफलमा मन्त्री यादवले जल तथा मौसम विज्ञान विभागले अबको 2-3 दिन भारी वर्षा हुने पूर्वानुमान गरेकाले मौसम सफा भएसँगै केही दिनभित्र मेलम्चीको पानी काठमाडौँमा वितरण गरिने बताउनु भएको हो। उहाँले 2076 सालको बाढी पहिरोले गर्दा मेलम्चीमा ठूलो क्षति भएको र त्यसबाट स्थानीयहरू त्रसित रहेकाले केही समस्या रहे पनि सरकारले चाँडै स्थानीयका समस्या समाधान गरी काठमाडौँका नागरिकलाई पानी वितरण गर्ने जानकारी दिनुभयो। उहाँले मेलम्चीको पानी खोल्ने बित्तिकै काठमाडौँ उपत्यकामा पानीको समस्या समाधान हुने उल्लेख गर्दै अहिले मन्त्रालयले पानी पथान्तरणका लागि पाइपमा भएको समस्या डिजिटल प्रणालीबाट जाँच गरिरहेको बताउनुभयो। उहाँले मेलम्चीवासीका जायज माग सम्बोधन गर्न सरकार गम्भीर रहेको र स्थानीयहरूले पनि पानी पथान्तरणका लागि कुनै समस्या सिर्जना नगर्नेमा विश्वास समेत व्यक्त गर्नुभयो।
मलाई लाग्छ कि फेरि मौसम विज्ञानले भनेको छ कि आज 2-3 दिन कोशी र बागमती प्रदेशमा एलर्ट रहनु भनेको हुनाले त्यो हामी रोकेका छौँ। तर यो एलर्ट खतम हुने बित्तिकै हामी मेलम्चीको पानी खोल्छौँ। मेलम्चीको पानी खोल्ने बित्तिकै त्यो समस्या पानीको चाहिँ समाधान हुन्छ भन्ने मलाई लागेको छ। तर त्योभन्दा अगाडि पाइपको पनि हामीले हरेक ठाउँमा त्यो अब आजकल डिजिटल प्रणाली छ, डिजिटल प्रणालीले पनि कहाँ कहाँ पाइप फुटेको छ, कहाँ नष्ट भएको छ त्यो हामी हेर्न काम गरिरहेको छौँ। त्यो हाम्रो पिआइडीले पनि हेरिरहेको छ, केयुकेलले पनि हेरिरहेको छ, हामी हेरिरहेको छौँ। कहीँ पनि पाइप नष्ट भने त्यसलाई चेन्ज गर्ने, त्यसलाई मर्मत गर्ने र पानी छोड्ने। तर पानी छोड्नुभन्दा अगाडि एउटा ठुलो महाभारत छ, पानी दिनुपर्छ भने हामी आग्रह गरेका छौँ। मलाई लाग्छ त्यहाँका नागरिकले पानी छोड्नलाई कुनै कठिनाइ गर्नुहुन्न र त्यो पानी अब तुरुन्तै हामी यो 2-3 दिनपछि अब हामी पानी खोल्ने प्लानमा लागेछौँ। त्यो आयो भने यो ललितपुर लगायत काठमाडौँ लगायतको पानीको जुन हाहाकार छ त्यो समस्या त्यसले चाहिँ पूर्ति हुन्छ।
मन्त्री यादवले मन्त्रालयले पानीको परीक्षण सुरु गरिसकेको जानकारी पनि गराउनु भएको छ। उहाँले विपदबाट विपदजन्य घटनाका कारण पानीको समस्या विकराल बनेको र अशुद्ध पानीका कारण रोगहरू फैलिन सक्ने अवस्थालाई मध्यनजर गरी पानीको परीक्षण 7 प्रदेशमै सुरु गरिसकेको पनि बताउनुभयो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्माण व्यवसायीहरूको 20 अर्ब रुपैयाँ भुक्तानी भएको जानकारी गराउनु भएको छ। बुधबार सिंहदरबारस्थित अर्थ मन्त्रालयमा नेपाल निर्माण व्यवसायी महासंघको ध्यानाकर्षण पत्र बुझ्दै अर्थमन्त्री पौडेलले निर्माण व्यवसायीहरूले निर्माण सम्पन्न गरेका आयोजनाहरूको भुक्तानी दायित्व राज्यले तत्काल निकासा गर्ने प्रतिबद्धता अनुरूप नै निरन्तर रूपमा भुक्तानी भइरहेको जानकारी गराउनुभयो। उहाँले अहिले पनि प्रक्रिया पूरा गरेर आएका निर्माण व्यवसायीहरूको भुक्तानी नरोकिएको दावी गर्नुभएको छ। उहाँले निर्माण व्यवसायीहरूले पाउनुपर्ने सबै दायित्व नपाएको स्वीकार गर्दै निर्माण सम्पन्न भएका कामको भुक्तानीका लागि बजेट कार्यान्वयनको बुँदा 50ले व्यवस्था गरे अनुसार भुक्तानीलाई निरन्तरता दिने पनि स्पष्ट पार्नु भएको छ। उहाँले निर्माण व्यवसायीहरूले सरकारबाट पाउनुपर्ने भुक्तानी दशैं अघि नै गर्ने प्रयासमा रहेको स्पष्ट पार्दै चालु आर्थिक वर्षको बजेटबाट गत वर्षको दायित्वका योजनाहरूको विषयमा व्यवसायीहरूले चिन्ता गर्नु नपर्ने पनि बताउनुभयो। उहाँले संसदले पास गरेका आयोजनाहरूको बजेट विगतको भुक्तानीका निम्ति गएको विषयमा आयोजना अघि बढाउने अन्य उपाय रहेको पनि बताउनु भएको छ।
सम्पन्न भएको कामको भुक्तानीका लागि यो चाहिँ दफा 50 हाम्रो यो के अरे बुँदा यो बजेट कार्यान्वयनको मार्गदर्शनको बुँदा 50 ले चाहिँ गभर्न गरे अनुसारको चाहिँ एक प्रकारको भुक्तानी, त्यसबाहेकको अरू प्रकारको भुक्तानी, त्यसरी पनि हामी यहाँहरूको भुक्तानीलाई चाहिँ निरन्तरता दिन्छौँ।
बुँदा 50 मार्गदर्शन।
केही थोरै चाहिँ स्पिड स्लो भएको होला, तर भुक्तानीको प्रक्रिया रोकिएको छैन, रोकिँदैन र यहाँहरूले यो भुक्तानी पाउनुहुन्छ। म यस विषयमा यति नै भन्न चाहन्छु।
यो दसैँ अगाडि सम्भावना होला।
हामी कोसिस गर्छौँ, यो कोसिस गर्छौँ। त्यसबाहेक चाहिँ यो चाहिँ चालु वर्षको बजेटबाट गत वर्षको भुक्तानी दायित्व पुरा गरेको अवस्थामा ती योजनाहरू के हुन्छन् त भन्ने विषयमा यहाँहरूको प्रश्न छ। त्यस विषयमा यहाँहरूले कुनै चिन्ता गर्नु पर्दैन। पार्लियामेन्टले पास गरेको योजना हो, त्यसले गर्दा पार्लियामेन्टले पास गरेको योजनाको बजेट चाहिँ विगतको भुक्तानीका निम्ति गएको छ भनेदेखि त्यो योजनालाई कसरी अगाडि बढाउने भन्ने बारेमा हामीसँग अल्टरनेटिभ छ। त्यो वैकल्पिक सोचसहित हामीले त्यो निर्णय गरेका हुनाले ती योजनाहरू पूर्ववत जारी रहन्छन्, त्यसमा यहाँहरूले चिन्ता लिनु पर्दैन।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले विपदको कारण निर्धारित समयमा आयोजनाहरू सम्पन्न नहुने भएकाले आयोजनाको म्याद थप्नुपर्ने सुझावलाई सरकारले ग्रहण गर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले जलवायु परिवर्तनको असर देखिएकाले वर्षाका कारण धेरै ठूलो क्षति भएको भन्दै अब प्राकृतिक विपदको पूर्वानुमान गरेर त्यसलाई सामना गर्न सक्ने संरचना निर्माणमा ध्यान दिनुपर्ने आवश्यकता पनि औल्याउनु भएको छ। विश्व बैंकले सन् 2024मा नेपालको आर्थिक वृद्धिदर 5.1% रहने अनुमान गरेको छ। चालु आर्थिक वर्ष 2081-82 का लागि सरकारले 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखिरहँदा विश्व बैंकले भने 5.1% आर्थिक वृद्धि हुने अनुमान गरेको हो। विश्व बैंकले बुधबार नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदन सार्वजनिक गर्दै नेपालको कुल ग्रास उत्पादन जीडीपी वृद्धिदर सन् 2025मा 5.1 र सन् 2026मा 5.5% रहने प्रक्षेपण गरेको छ। गत आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा बढ्ने अनुमान विश्व बैंकको रहेको छ। यद्यपि हाल मुलुकले भोगेको बाढी पहिरो र डुबानका कारण सिर्जित समस्याले अर्थतन्त्रमा पर्न सक्ने असरको भने लेखाजोखा गरिएको छैन। केन्द्रीय बैंकले लचिलो मौद्रिक नीति ल्याएका कारण थोक तथा खुद्रा व्यापार, निर्माण क्षेत्र र उत्पादन क्षेत्र लाभान्वित हुने तथा निजी क्षेत्रको लगानी वृद्धि हुने अनुमान गरिएको छ। सन् 2024मा पर्यटन आवागमन 30%ले बढ्दा सेवा क्षेत्रको वृद्धि हुने र यातायात, आवास तथा खाद्य क्षेत्रमा वृद्धि हुने अनुमान रहेको छ।
विद्युत र कृषि क्षेत्रको उत्पादन बढ्दा अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने प्रतिवेदनमा उल्लेख रहेको छ। यस वर्ष जलविद्युत उत्पादन 450 मेगावाट थपिने र धान उत्पादन 4.3%ले बढ्ने पनि अनुमान गरिएको छ। त्यस्तै मुद्रास्फीति सन् 2025मा 5% र सन् 2026मा 4.5% रहने पनि विश्व बैंकको अनुमान रहेको छ। मुद्रास्फीति सन् 2023मा 7.7% र सन् 2024मा 5.4% रहेको छ। राष्ट्र बैंकले नीतिगत दर घटाएको, चालु पुँजी कर्जा मार्गदर्शनमा सहजीकरण गरेको, ब्याज दर घटेको लगायतको लचिलो नीतिका कारण निजी क्षेत्रको लगानी वृद्धि हुने अनुमान गरिएको छ। व्यापार घाटा बढ्दा सरकारको चालु खाता बचत भने घट्ने अनुमान गरिएको छ। चालु आबमा निजी क्षेत्रको खपत 1.8% र सरकारी क्षेत्रको खपत 5.8%ले बढ्ने अनुमान गरिएको छ। यस वर्ष चालु खाता बचत जीडीपीको 2.6% रहने र सरकारी राजस्व 20%ले बढ्ने अनुमान गरिएको हो। अघिल्लो दिन 100 अङ्कमाथिको उछाल आएको सेयर बजारमा बुधबार भने ब्रेक लागेको छ। मंगलबार 114.70 अङ्कको उछाल आएको सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार 2607 अङ्कको गिरावट आएको हो। आजको गिरावटसँगै नेप्से परिसूचकमा पुनः 2600 अङ्कबाट तल झरेको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.99%ले घटेर 2597.49 अङ्कमा ओर्लिएको हो। आज वित्त बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको छ। वित्त समूहको परिसूचक 1.75%ले बढ्दा विकास बैंक, होटल तथा पर्यटन, जलविद्युत, लगानी, उत्पादनमूलक, लघुवित्त, निर्जीवन बीमा र व्यापार समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। जीवन बीमा, अन्य र म्युचुअल फन्ड समूहको परिसूचक भने 1% भन्दा कमले मात्रै बढेको छ। आज घटेको बजारमा कारोबार रकम र कारोबार सेयर संख्यामा समेत गिरावट आएको छ। मंगलबार 1,75,07,000 किता सेयर 7 अर्ब 61 करोड 65 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 1,51,99,000 किता सेयर 6 अर्ब 77 करोड 81 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। जसमध्ये नेपाल फाइनान्सको सबैभन्दा धेरै 20 करोड 71 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकमा गिरावट आउँदा पनि थ्री स्टार हाइड्रोपावरको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ भने स्वरोजगार लघुवित्त वित्तीय संस्था र इस्टर्न जलविद्युत कम्पनीको सेयर मूल्य सर्किट लेभलमा बढेको छ। यता वान नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 10%ले घटेर नकारात्मक सर्किट लागेको छ भने न्यादी हाइड्रोपावरको सेयर मूल्य पनि सर्किट लेभलमा घटेको छ। सभामुख देवराज घिमिरेले सरकारले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अविलम्ब कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। बुधबार समितिको अनुसन्धानको क्रममा सहयोग पुर्याउने विभिन्न व्यक्तिहरूलाई कदरपत्र वितरण गर्न आयोजित कार्यक्रममा बोल्दै सभामुख घिमिरेले समितिको प्रतिवेदन सरकारले अविलम्ब कार्यान्वयन गर्नुपर्ने धारणा राख्नु भएको हो। उहाँले प्रतिनिधि सभाले प्रतिवेदन पेश हुनासाथ सरकारलाई हस्तान्तरण गरेको भन्दै प्रतिवेदनको कार्यान्वयन गरी सहकारीलाई ठिक ढंगले सञ्चालन गर्ने काम सरकारले गर्नुपर्ने बताउनु भएको छ। उहाँले समितिले समझदारीका साथ प्रतिवेदन ल्याएर संसदीय समितिले दलीय दृष्टिकोणभन्दा माथि उठेर समस्या केन्द्रित भएर काम गर्न सक्छ भन्ने उदाहरण प्रस्तुत गरेको पनि बताउनुभयो।
यसले संसदमा परिआइसकेपछि एउटा समझदारीपूर्ण ढङ्गबाट समग्रतामा यसले समेटेर दलीय दृष्टिकोण र आधारमा होइन, समस्यामा केन्द्रित भएर काम गर्न सक्छ र गर्दो रहेछ भन्ने कुराहरूको एउटा उदाहरण दिएको छ भन्ने मैले ठानेको छु। अविलम्ब सरकारले यसलाई कार्यान्वयन गर्ने कामहरू गरोस्, किनभने प्रतिनिधि सभाले त सरकारलाई कार्यान्वयन गर्नको लागि बुझाएकै दिन त्यहीँबाट हस्तान्तरण गरिसकेको स्थिति छ। त्यसैले अब यसलाई कार्यान्वयन गर्दै नेपालमा सहकारीको इतिहासमा सहकारीलाई ठिक ढङ्गबाट सञ्चालन गर्ने कामको जिम्मेदारी सरकारले छिटै पुरा गर्न सकोस्।
उपसभामुख इन्दिरा राणाले समितिले विवेकपूर्ण र न्यायोचित रूपमा सत्य तथ्यमा आधारित भएर प्रतिवेदन ल्याएको विश्वास व्यक्त गर्नुभएको छ। उहाँले समितिले कसैप्रति लक्षित नभई कसैको दबावमा नपरी प्रतिवेदन ल्याएको भन्दै विश्वास समेत व्यक्त गर्नुभएको हो।
मलाई लाग्छ तपाईँहरूले विवेकपूर्ण, न्यायोचित आफ्नो टिवारभित्र बसेर सत्य तथ्य जे भेट्न भयो त्यही जस्ताको तस्तै प्रतिवेदनमा उतार्नुभयो भन्ने मलाई विश्वास लागेको छ। कुनै आग्रह पूर्वाग्रह नराखी, कसैप्रति लक्षित नभई, कसैको दबावमा नपरी आफ्नो जिम्मेवारी निर्वाह गर्नुभयो भन्ने मेरो विश्वास छ।
उपसभामुख राणाले प्रतिवेदनले सहकारी पीडितहरूको आँसु पुछिनुपर्ने समेत बताउनु भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित केन्द्रीय कारागार अस्पतालको सेवा सुविधा र जनशक्ति बढाउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। बुधबार केन्द्रीय कारागार अस्पताल त्रिपुरेश्वरको वार्षिक प्रगति प्रतिवेदन तथा स्मारिका 2081 सार्वजनिक कार्यक्रममा बोल्दै सरकारवाला सरकारी निकायका प्रतिनिधिहरूले यसको सेवा सुविधा र जनशक्ति बढाउनु पर्नेमा समेत जोड दिएका हुन्। कार्यक्रममा गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले केन्द्रीय कारागार अस्पतालले कैदी बन्दीहरूले पाउनुपर्ने आधारभूत सेवा दिइरहेको भन्दै प्रशंसा गर्नुभएको छ। उहाँले यहाँ पूर्वाधारहरूको अभाव रहेको अवस्थामा नखु कारागारमा बनेको पूर्वाधारमा अस्पताललाई स्थानान्तरण गरेर सञ्चालन गर्न सकिने भन्दै छिटोभन्दा छिटो नखु कारागारमा अस्पताल सार्न आग्रह गर्नुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा काम गर्ने विभिन्न विकास साझेदार संस्थाहरूलाई अस्पतालमा जोड्दै सेवा विस्तार गर्नुपर्नेमा पनि जोड दिनुभएको छ।
एउटा कुरा चाहिँ हामीलाई अवसर के रहेछ भने नक्खु कारागारमा बनेको पूर्वाधारमा तत्कालै हामीले सेवा स्थानान्तरण गरेर त्यहाँबाट सञ्चालन गर्न सकिने स्थिति रहेछ। त्यो खुसीको कुरा हो। महानिर्देशकज्यू यहीँ हुनुहुन्छ, त्यसलाई छिटोभन्दा छिटो सञ्चालन गरेर यहाँको चाप पनि घटाउने र अहिले प्रदान गरिएको सेवामा केही स्तरोन्नति र चाहिँ त्यसलाई विस्तार गर्न सकिनेछ भने त्यो विषयमा पनि प्रयत्न गर्नलाई आग्रह गर्न चाहन्छु। विभिन्न विकास साझेदारहरू स्वास्थ्य सेवासँग अत्यन्तै धेरै आबद्ध भएको अवस्था छ। कम्तीमा एक दुईवटा डेभलपमेन्ट पार्टनर, डोनर पार्टनर जो हामीसँग स्वास्थ्यमा साझेदारी गरिरहनु भएको छ, तिनीहरूलाई यो केन्द्रीय कारागार अस्पतालको सेवा सुधारमा अलिकति इन्भल्भ गराइदिन पाइयो भने पनि यहाँको सेवा पनि विस्तार हुने र त्यो सँगसँगै त्यहाँ संलग्न हुने चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई पनि थोरै मनोबल बढाउन, उत्प्रेरणा दिनको लागि अरू कार्यक्रमहरू पनि राख्न सकिने हुन्छ। त्यसका लागि चाहिँ म विशेष आग्रह गर्न चाहन्छु।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव हरिप्रसाद मैनालीले कारागारमा रहने कैदी बन्दीहरूमा सबैभन्दा धेरै मानसिक समस्या देखिया पर्ने गरेको भन्दै अस्पतालको मानसिक स्वास्थ्य विभागलाई स्रोत साधन सम्पन्न बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले अस्पतालको जनशक्ति व्यवस्थापनको सम्बन्धमा पुनरावलोकन गरी जनशक्ति व्यवस्थापन गरिने प्रतिबद्धता पनि जनाउनु भएको छ।
कारागारमा रहेको व्यक्तिहरूको धेरै समस्या चाहिँ मानसिक समस्या हैन, यहाँले यहाँ अब्जर्भ गर्नुभएको छ, अघि डाटामा पनि आयो। ललितपुरमा त्यो मनोसामाजिक बन्दी अस्पताल भनेर धेरै सुरु भएको अगाडिदेखि हो, तर त्यो स्मुथ रूपमा रन गर्न सकेको छैन। अब त्यहाँ जनशक्तिको पनि त्यति पूर्ति हुन सकेको छैन र यसलाई चाहिँ यहाँ पनि मानसिक विभाग छ, मानसिकको यहाँ पनि हेर्छ भने यो ललितपुरदेखि टाढा पनि छैन। यहाँको मानिसलाई कैदीबन्दीहरूलाई त्यहाँ उपचारको रूपमा त्यसलाई अलिकति राम्रोसँग विकसित गर्न सक्यो भने त्यसले धेरै कुराहरूको यो स्वास्थ्य समस्याहरूको चाहिँ समाधान गर्छ। र विगतदेखि नै त्यो अस्पताल सञ्चालन गर्नको लागि धेरै प्रयासहरू भए पनि अहिले केही न केही अलि रूपमा सञ्चालन भएको छ। तर त्यो गृह मन्त्रालयको पनि अब सचिव पनि हुनुहुन्छ, महानिर्देशकज्यू हुनुहुन्छ यो विभागको, त्यसलाई अलिकति स्रोत साधन उपलब्ध गराएर ओएनएम गरेर अलिकति दरबन्दी पनि बढाएर त्यसलाई अलि राम्रोसँग सञ्चालन गरौँ। त्यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि आवश्यक समन्वय गर्छ जनशक्तिको व्यवस्थापनको सन्दर्भमा। र अन्य यो जुन अस्पतालमा चाहिँ जनशक्तिको व्यवस्थापन, स्वास्थ्य सेवाका कर्मचारीहरूको जो चाहिँ यो पदपूर्तिको सन्दर्भमा पनि खासै समस्या छैन। मैले अहिले डाक्टर साहबसँग कुरा गरेको थिएँ, अब यहाँ लगभग लगभग फुलफिलै छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव मैनालीले आवश्यक स्रोत साधन परिचालन गर्नका लागि मन्त्रालयले सरकारवाला निकायसँग छलफल गर्ने र काम अगाडि बढाउने प्रतिबद्धता समेत जनाउनुभयो। कारोबार समाचारमा सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। दशैं नजिकै पनि काठमाडौँका मुख्य बजार सुनसान, विगतको तुलनामा ग्राहक 25% पनि नआएको व्यवसायीको गुनासो, विपदका कारण थप समस्या परेको भनाई।
विपदका कारण कृषि तथा पशुपन्छीतर्फ 6 अर्ब बराबरको क्षति भएको प्रारम्भिक अनुमान। राहतका लागि दातृ निकायहरुलाई पनि अनुरोध गरिएको कृषि मन्त्रीको भनाई। र सन् 2024मा नेपालको आर्थिक वृद्धि दर 5.1% रहने विश्व बैंकको प्रक्षेपण, मूल्यवृद्धि 5.4%मा सीमित हुने अनुमान। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।